FTL Online TV.
आम्मामामा, ल साह्रो मिठो भयो,
मसला हालेपछि मिठो हुन्छ।
मिठो
दिनुहोस् न, हामी पकाउँदै दिन्छौँ होइन, मासुभात खाए मात्रै भनेर हुन्छ होइन। घर बसेर नेपाल देखेर त भएन नि त।
भयो। पसिना चुहाएर खाँदै हुनुहुन्छ हाम्रो सर।
हजुर, पसिना चुहाएर यो श्रमदान पछिको यो खाना एकदम स्पेसल छ। आज कसले स्पोन्सर गर्नुभएको हो?
के अरे दलहरूको त चुनाव हुन्छ होइन, चुनावको बेलामा मात्रै उहाँहरूको प्रचार प्रसारको हिसाबमा प्रचार प्रसार गर्दा नि मासुभात खुवाउने हुती हुँदैन साँच्चै भन्नुपर्दाखेरि होइन।
हो हो, एकचोटि चाहिँ खुवाउँछन्।
एकचोटि चाहिँ अब चुनावको दिन चाहिँ खुवाउनुहुन्छ, त्यो पनि अब नेताले खुवाउँदैन क्या, त्यो पनि आफ्नो होइन पार्टीको कार्यकर्ता होइन, आफन्त नलनाता व्यापारी व्यवसायी होइन, त्यस्तैले सहयोग गर्नुभयो भने मासुभात खुवाउनुहुन्छ होइन।
हजुर, एउटा उठाएर। हो हो,
हामीलाई त यो के हप्तैपिच्छे चाहिँ कि मासुभात खुवाउने हाम्रो त दाताहरू लाइनमा बस्नुहुन्छ क्या। त्यो कारणले गर्दा नि उहाँलाई चाहिँ के अरे डाहा ईर्ष्या लागेर चाहिँ कति मासुभात खाएको, मासुभात श्रमको नाममा मासुभात खानु पाइँदैन भनेर अस्ति भन्दै हुनुहुन्छ कि मलाई त कस्तो अचम्म लाग्छ। हामीले चाहिँ धरान उपमहानगरपालिकाको कुनै पनि कोषबाट चाहिँ अब यो खानाहरू खुवाएको भए, खाजाहरू खुवाएको भए, पानीहरू खुवाएको भएदेखि
एक चोक्टा मासु खान नपाउनेहरू त्यस्ता कुरा गरेर हिँड्ने होला हौ।
त्यस्तो कुरो गरेको हो,
होइन मामा?
सही कुरो एकदम।
के गर्ने न त्यो उसले हाम्रो दाताहरूले सहयोग गर्नुहुन्छ, हामी खाना खान्छौँ, उसलाई मासु आँसु के के उसको,
यो श्रम गर्न आउँदैन, उसलाई रिस उठ्छ। अब के खाएको छ के खाएको छैन उसलाई रिस उठ्छ,
हामी खान्छौँ मासु, उसको झर्छ आँसु यार, दिमाग खराब।
उसलाई झर्छ आँसु।
ल यहाँ मासु पाक्दैछ धमाधम। मासु पाक्दैछ होइन त,
मासु पाक्दैछ।
पाक्दैछ। ल यता
सबै नुन र बेसार हालेर,
हो, यहाँ चाहिँ नुन र बेसार छ।
नुन र बेसार हालेर यहाँ भएको युरिया फालेको क्या, धोएर मासु धोएर नुन र बेसार हालेर अनि त्यहाँ भएको चाहिँ युरिया फालेको।
हो हो,
अब प्योर मसलासँगको मात्रै भेट्नुहुन्छ तपाईँहरूले। घरिघरि आफ्नो पनि लिनु मिठै होला है यहाँ, खानु त मिठै होला है भरे।
मिठै छ नि। आम्मामामा, ल साह्रो मिठो भयो,
मसला हालेपछि मिठो हुन्छ।
मिठो भयो। मासु पाक्दैछ यतातिर। मासु खाए भनेर फेरि मासु खाए भनेर है।
दिनुहोस् न, हामी पकाउँदै दिन्छौँ होइन, मासुभात खाए मात्रै भनेर हुन्छ होइन। घर बसेर नेपाल देखेर त भएन नि त।
हो
जब यहाँ मासु पकाएपछि मासुभात खाइन्छ कि खाइँदैन भन्ने कुरा थाहा हुन्छ क्या, होइन सर?
हो हो, खालि त्यसो भनेर मात्रै कमेन्ट गर्छ नि होइन।
त्यही त, आउनुहोस् न तपाईँ पनि होइन, जो कम्प्लेन गर्नुभएको छ तपाईँ आउनुहोस्, सँगै राखेर म काम गराउँछु। हजुर, बच्चाहरू आयो, खाना खानु न दाजु।
के छ दाजु, कस्तो छ आज?
ठिक छ, एकदम खाना एकदम ठिक छ है।
ठिक छ? हजुर,
भोक लागेको बेलामा यस्तो मिठो लाग्यो।
पसिना चुहाएर खाँदै हुनुहुन्छ हाम्रो सर
हजुर, पसिना चुहाएर यो श्रमदान पछिको यो खाना एकदम स्पेसल छ। आज कसले स्पोन्सर गर्नुभएको हो?
है।
आज कसले को हुनुहुन्छ स्पोन्सर गर्नुहुने, उहाँलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ।
हो,
खाना एकदम राम्रो छ, स्पेसल।
मिठो।
धेरै यहाँ श्रमदानमा प्रायः स्पेसल खाना स्पेसल नै हुने गर्छ।
हो।
जहाँ शिवनाना त्यहाँ मासुभात खाना अरे क्या।
वान वान चोक्टा तुरुक तुरुक झोल मासु भात टन्नै थाप्नुहोस्, तर चाहिँ कि मासु चाहिँ थप्न नआउनुहोस्, बाँकी थप्न आउनुहोस् रे क्या। वान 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 चोक्टा तुरुक तुरुक झोल भयो भने हामी मासु नै दिन्छौँ।
वान वान चोक्टा तुरु तुरु झोल अरे।
हजुर, वान वान चोक्टा तुरुक तुरुक। पहिला यता नि यो यसलाई चुम्पुले खोला भन्छ क्या, यो चुम्पुले खोला हो। यो चुम्पुले खोलामा चाहिँ हामी चाहिँ संसारी पूजा गर्नु आउँथ्यौँ क्या। अनि त्यतिखेर अब बोका एउटा होइन, अनि परेवा कुखुरा र त्यहाँदेखि यहीँ थियो कि हाम्रो वान वान चोक्टा तुरुक तुरुक झोल खाएर आइयो भनेर भन्दै यो गर्थ्यौँ। खाने भनेर लेख्नु पर्यो, जुन भोट धेरै आउँछ त्यही ल्याउने।
साह्रो छिटो खान्छ होइन, कुखुराले मकै खाए जस्तो, कुखुराले मकै खाए
अब कमान सिंहलाई देखेर मासु भात श्रमदानको नाममा मासु भात खान्छौ भनेर पनि आउने पऱ्यो। कमान सिंहले भात खाएको देखेर।
मजाले लाउने कमन सिंहले भात खाएको।
अलि
ए विरोधीहरू मासु भात खानु आऊ भन्नु त कमान सिंह, विरोधीहरू म जस्तो मासु भात खानु आऊ भन्नु त।
मासु भात खान आउनुहोस् तपाईँहरू,
साथीहरू विरोध नगर्नु,
विरोध नगर्नुहोस्।
आज कुखुराको रहेछ, भोलि पर्सि अर्को हप्ता
अर्को हप्ता जाने सुँगुरको मासु
खै अलिअलि हामी पनि चाखौँ त, कता हो?
ए दाजु, हजुर ल सेवा है दाजु।
खानु आउनुहोस्।
मासु भात खान पाइन्छ यस्तो।
हो कि अझै?
हजुर, त्यो आएर पहिलोचोटि देखेँ है दाजुलाई। कहिले काहीँ।
बाबा उहाँले स्पेसल मासु खानिदिनु भयो
ए
अनि मासु पनि के को हौ?
हाम्रो दिदीले।
के हो यो चाहिँ?
कति लोक
त्यो क्या उसमा जत्तिकै त्यहाँ
कालेन काल्दा त्यो त है।
एउटा तपाईँको काँक्रो दिन्छ
साह्रै मारो
कसको काँक्रा अरे?
उहाँको मुटु,
दाजु उता खोलामा जानु, पानी पनि उयो चिसो हो, खोलामा
मुटु हो मेरो होइन, कुखुराको।
अब कसले भात खानु बोलाउने अरे कमान सिंह?
अब सबैलाई भात खानु
विरोध नगर्नुहोस् होइन,
यहाँ आइसकेपछि यसरी खाने हो। अहिले सकिएर मात्रै हो क्या।
कुन तिन पत्रकारले भन्छन् होला है। ला त्यसो त नगर्नु न, यहाँ निक्लिरहेको छ ए नारायण निक्लिसक्यो।
यसरी खान आउनुहोस्, विरोध नगर्नु।
खाने होइन,
यसरी खाने हो, गर्न आउनु
निधारमा पस्छ है, निधारमा।
थाल पनि सफा।
नधुने होला होइन थाल पनि।
अब थाल धुनु गएँ म,
झिङ्गालाई पनि रुवाउनु भयो।
झिँगाको भाग पनि खाइदिएँ।
के के पाक्यो दिदी यहाँनिर खानामा?
आज सबभन्दा पहिला चाहिँ मेरो दाताहरूलाई चाहिँ एकदमै सेवारो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु होइन।
हजुर,
आजको तपाईँले देखिराख्नु भएको छ, सायद चाहिँ कि खाइ पनि सक्नुभयो होला।
हो
आजको हाम्रो यस्तो दाताहरू हुनुहुन्थ्यो, एकदमै मान्छेको धन मात्रै भएर पनि हुँदैन क्या, मन पनि हुनुपर्छ क्या।
हो
उहाँहरू चाहिँ अब धन पनि भएको, मन पनि भएको होइन।
हो
अस्ति सुम्निमा पारुहाङ साँचमा अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति इन्द्ररानी सेरेङ चोङबाङ लिम्बूले चाहिँ 5,05,555 रुपियाँ दिनुभएको थियो। उहाँकै दाजुले आज चाहिँ आजको खानाको लागि 50,000 दिनुभएको थियो होइन। खाजा 15 कार्टुन वाइवाई, 30 कार्टुन पानी, अनि 200 भन्दा धेरै चाहिँ विभिन्न प्रजातिको बोट बिरुवाहरू, अनि एउटा भट्टी चुल्हा, एउटा चाहिँ कि कोसी ग्यास होइन, अनि के अरे सिलिन्डर
हो, सिलिन्डर।
चाहिँ आज उहाँले चाहिँ अब के अरे सहयोग गर्नुभएको छ।
हजुर, भनेपछि आज मासु भात पुरै पाक्यो है नि?
र मासु भात पुरै पाएको, बिहा सानो सानो चाहिँ बिहा पार्टीभन्दा कम छैन हाम्रो खाना।
हो हो
हाम्रो तपाईँले देख्न सक्नुहुनेछ, सायद खाइ पनि सक्नुभयो होला होइन।
हो, हजुर,
यो भनौँ भदौभरिको 4 हप्ताको खाना पनि बुक भइसकेको छ, जानकारी गराउन चाहन्छु।
हो। अहिले अब सामाजिक सञ्जालतिर अन्यतिर त मासु भात खाने कार्यक्रम रहेछ भनेर अलिकति खिसीटुरी गरे जस्तो पनि सुनिन्छ।
हजुर, अब खिसीटिउरी त किन गर्नु पर्यो नि त। जस्तै अब के अरे दलहरूको त चुनाव हुन्छ होइन, चुनावको बेलामा मात्रै उहाँहरूको प्रचार प्रसारको हिसाबमा प्रचार प्रसार गर्दा नि मासु भात खुवाउने हुती हुँदैन साँच्चै भन्नुपर्दाखेरि होइन।
हो हो, एकचोटि चाहिँ खुवाउँछन्।
एकचोटि चाहिँ अब चुनावको दिन चाहिँ खुवाउनुहुन्छ, त्यो पनि अब नेताले खुवाउँदैन क्या, त्यो पनि आफ्नो होइन पार्टीको कार्यकर्ता अनि आफन्त नलनाता व्यापारी व्यवसायी होइन त्यस्तैले सहयोग गर्नुभयो भने मासुभात खुवाउनुहुन्छ होइन।
हजुर एउटा उठाएर। हो हो
हामीलाई त यो हप्तैपिच्छे चाहिँ कि मासुभात खुवाउने हाम्रो त दाताहरू लाइनमा बस्नुहुन्छ क्या। त्यो कारणले गर्दा नि उहाँलाई चाहिँ के अरे डाहा ईर्ष्या लागेर चाहिँ कति मासुभात खाएको, मासुभात श्रमको नाममा मासुभात खानु पाइँदैन भनेर अस्ति भन्दै हुनुहुन्थ्यो कि मलाई त कस्तो अचम्म लाग्छ। हामीले चाहिँ धरान उपमहानगरपालिकाको कुनै पनि कोषबाट चाहिँ अब यो खानाहरू खुवाएको भए, खाजाहरू खुवाएको भए, पानीहरू खुवाएको भएदेखि होइन एउटा कुरा जनताले त्यसरी भन्न सोध्न केही हुँदैन थियो। तर यो त एउटा स्वतःस्फूर्त एउटा भावनाले दिएको हो क्या मान्छेले, दाताले भित्री मनदेखि कसैले आफ्नो पितृहरूको नाममा सहयोग गर्नुहुन्छ होइन, कसैले आफ्नो छोराछोरीहरूको जन्मदिनमा कसैले दिनुहुन्छ, कसैले चाहिँ कि अब वार्षिकी तिथिहरूको नाममा दिनुहुन्छ, कसैले चाहिँ अब भित्रै इच्छा जाहेर गरेर म पनि सहयोग गर्छु भनेर चाहिँ दिनुहुन्छ क्या।
दाताले कसैले भित्री मनदेखि। हो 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 हो।
त्यस्तो हो कि।
तपाईँ पनि यो खानाको लागि चाहिँ तपाईँ अब हुन त पहिले सामाजिक काममा खुबै चिनिनु भएकै हो, खानाले चाहिँ अझै राम्ररी तपाईँलाई देख्ने बित्तिकै खाना खुवाउने दिदी।
अब पहिला चाहिँ म चाहिँ के अरे धरानमा चाहिँ सबभन्दा पहिला चाहिँ यो भिटामिन ए खुवाउँदाखेरि चाहिँ ट्रेनिङ मैले युनिसेफले मलाई दिएको थियो क्या।
हो
अनि मैले भिटामिन खुवाउने तालिमहरू दिन्थेँ क्या। 2054 सालको स्थानीय निर्वाचनको उसमा म पनि जनप्रतिनिधि, म पनि महिला सदस्य हो नि त।
हो
त्यतिखेर भोट माग्नु जाँदा चाहिँ ए भिटामिन दिदी रहेछ भन्थ्यो क्या सबैले, भिटामिन डी भनेर। अब अहिले चाहिँ मासुभात खुवाउने दिदी भनेर चाहिँ अन्यायको विरोधी शिवनाना भनेर चिन्ने गर्नुहुन्छ अरे। तर योभन्दा म पहिलादेखि नै मलाई प्राय गरेर धेरैले चाहिँ मलाई चिन्नुहुन्थ्यो, के अरे चिन्नुहुन्थ्यो होइन।
चिन्थे, धेरैले चिन्थे।
तर यो मासुभात खुवाउने भनेर चाहिँ म चिनिएको होइन। म पहिलादेखि नै मेरो आफ्नै छवि छ होइन।
छवि छ। हो, फ्र्याङ्क बोल्ने, जे छ त्यही ओकल्ने।
हजुर होइन, अब देखेको कुरा भन्ने हो होइन।
हजुर
मनमा पाप, मनमा मेरो यो मनभित्र पाप छैन होइन, देखेको कुरा भन्ने हो।
हजुर हो।
यदि अन्यायमा परेको छ भने त्यसको चाहिँ अब चिरफार गर्ने हो, मेरो बानी त्यो छ होइन। जति म छुच्चो छु त्यति मेरो मन छुच्चो छैन, त्यति चाहिँ हो।
लगभग आज कतिले खान्छन् दिदी यहाँनिर?
आज 500 भन्दा बढीले नै खानुहुन्छ खाना।
कति केजी लगभग पाक्यो हुन्छ?
आज 75 केजी, 3 बोरा
त्यो जहिले 75 केजी नै पाक्दो रहेछ
75 केजी। अस्ति माथि चाहिँ 1 क्विन्टल 110 केजी पाक्यो हौ, पकायौँ हो हामीले माथि उसमा चाहिँ साबुन फ्याक्ट्रीमा चाहिँ 7 भाँडा भात पकायौँ हौ भाइ।
साबुन फ्याक्ट्री।
त्यो दिन त भात पकाउँदा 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 है मासु पनि दुईचोटि 5-5 केजी ल्याउँदै पकायौँ होइन, 45 केजी पाएको।
हो
लास्टमा नपुगेर हामीले चाहिँ 200 रुपियाँको अन्डा लिएर हामीले खायौँ क्या लास्टमा।
लास्टमा
त्यो दिन चाहिँ सबैभन्दा धेरै चाहिँ हामीले खाना पकाएको, खाना खुवाएको चाहिँ त्यो दिन।
पकायो।
त्यो दिन चाहिँ अनि युके निवासी प्रेम राई भन्ने दाइले पठाउनु भएको थियो 45,000 होइन।
हो हो।
अनि तर त्यतिखेर मैले चाहिँ सामानहरू जोडेको कारणले गर्दा पैसाले चाहिँ पुगेन, तर हामीले कोषबाट खुवायौँ।
यो पनि दिइ नै रहँदा रहेछन् होइन दिदी?
हजुर
यो मान्छेले सहयोग त दिइ नै राख्दा रहेछन्, खाना खान्दिनँ है भनेर।
मान्छेले जति विरोध गर्छ नि त्यति सहयोग जुटिरहेछ क्या, मैले देखेको चाहिँ।
हो
जति हर्क साम्पाङको मान्छेले विरोध गर्छ नि त्यति श्रमदानमा पनि मान्छे आउँछ।
हो
अहिले त झन् नयाँ नयाँ मान्छे देख्छु क्या, अहिले त क्या नयाँ, आज थुप्रै नयाँ नयाँ मान्छेहरू देख्छु।
हो
अब झन् जति मान्छेले विरोध गर्यो नि मान्छेले चाहिँ त्यति चिन्दो रहेछ क्या, ओहो हर्क साम्पाङ कस्तो रहेछ र यति साह्रो चाहिँ सबैले चिन्ने भनेर पनि कति मान्छेहरू चाहिँ चिन्नकै लागि एउटा फोटो खिच्नैको लागि भए पनि हर्क साम्पाङसँग एउटा फोटो खिच्नु पनि ऐतिहासिक हो भन्ने चाहिँ अस्तिको हप्तामा धेरै धेरैजना पाएँ भाइ मैले।
हो हो हो
अनि यो एउटा फोटो खिच्न पाउनु पनि अहो भाग्य हो भनेर कति पहिलो भन्नुहुन्छ कि भनेर पनि श्रमदाताहरू आउनुहुन्छ।
हो हो। ल हवस् दिदी, हुन्छ।
हजुर ल हुन्छ भाइ, धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
हवस् हवस्। ल च्याउ पनि पाकेको रहेछ यतातिर।
आज मासु नखानको लागि अस्तिको दिन चाहिँ पनिर मटर थियो, योचोटि चाहिँ च्याउ लिएको।
ए ओ च्याउ
हजुर
डल्ले खोर्सानी छ है त, काँक्रा, यता मासु रहेछ, दाल भात,
न्युट्रलले घाँटी पोल्ने भाइले हुँदैन।
तल पसिरहन्छ।
भात पनि देखाउनु है दिदी।
हजुर, बस्ने ठाउँ बनाउँदा बनाउँदा क्या भयो।
भनेपछि यो दुई भाँडा रहेछ होइन भात चाहिँ,
अझै एक भाँडा बसाउनु पर्छ।
पुग्दैन फेरि।
पुग्दैन।
नपुग्दैन त न्युट्रलदेखि के एकछिनमा पाकिहाल्छ त।
उतै उतै यहाँ राख न।
तपाईँ पनि हप्तैपिच्छे आइराख्नु नै भएको छ। आज कस्तो गर्नुभयो श्रमदान र यता खाना कस्तो लाग्यो? अघि सोधेको है सबै, अब अरू विषय थप भनिदिनु है।
हजुर, अब यो भनेको श्रम भनेको श्रमदानमा हामी आयौँ।
हजुर,
अब श्रम भनेको माथि अब त्यो पाइपहरू बिछाएको, पहिला बिछाएको पाइप त्यो डढेलो लागेको कारणले अथवा डढेलो लगाइदिएको कारणले जुन कारण एउटा कारण छ, त्यो कारणले चाहिँ अहिले अब फेरि त्यो पाइपलाई पुर्नुपर्ने भएको छ। त्यो पुर्ने त्यो जुन त्यो नाली ट्रेन होला होइन, त्यसलाई ट्रेन भन्छ, त्यो ड्रेन होला हो, त्यो खनेर चाहिँ हामी आएको हो। र त्यो अब खन्ने क्रम अहिले जारी छ। मेयर साहबको कार्यक्रम त्यो भइरहेको छ। अहिले श्रमदानमा हामीले यो बितेको हप्ता पनि हामीले त्यही काम गरेको थियौँ होइन, आज पनि त्यही हप्तै काम गऱ्यौँ र आएर आज हामीले यहाँ खाना खायौँ। खाना खाने गर्छौँ जहिले पनि।
मिठो खाना हो
खाना एकदमै स्वादिष्ट हुन्छ, राम्रो हुन्छ, एकदमै मिठो हुन्छ। हप्तैपिच्छे प्राय गरेर हामीले मासुभात खाएकै छौँ। तर मासुभात चाहिँ अब हाम्रा दाता हुनुहुन्छ, स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरू लामबद्ध रूपमा बसेको हुनुहुन्छ।
खायो भनेर
कतिखेर मेरो पालो आउँछ, कतिखेर मेरो पालो आउँछ र म श्रमदातालाई खुवाउँ भन्ने खालको उहाँहरूको एक खालको इच्छा हुन्छ। उहाँहरूले स्वेच्छाले उहाँहरूले हामीलाई यसरी मासुभात खुवाउनु भएको छ र जो हाम्रो श्रमदातालाई यसरी मासुभात खुवाउनुहुन्छ, मिठो मिठो स्वादिष्ट भोजनले हामीलाई तृप्त गराउनुहुन्छ, त्यो दातालाई, त्यो दिने हामीलाई, हामी श्रमदातालाई दिने दातालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यस्तो खालको एउटा पुण्य काममा उहाँहरूले गर्नुभएको यो सहयोग साँच्ची नै महत्त्वपूर्ण छ। यो चाहिँ हरेक नेपाली मनले गर्नुपर्छ र यस्तो खालको काम, यस्तो खालको कार्य जुन मेयर साहबले गर्नुभएको छ, जुन श्रमदानको हाम्रो देशलाई अति नै आवश्यक यो काम भएको कारणले गर्दा आज हामी हरेक नेपालीहरू जुटेर हरेक हाम्रो देशको निम्ति आज हामीले यहाँ श्रमदान गरेका छौँ। मान्छेले भन्ने गर्छ मेयर हर्क साम्पाङलाई सघाउनु गयो, मेयर हर्क साम्पाङको झोले भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर हामीले चाहिँ उहाँहरूलाई यो चाहिँ म जानकारी गराउन चाहन्छु, यो चाहिँ उहाँहरूलाई म अवगत गराउन चाहन्छु। हामी मेयर हर्क साम्पाङज्यूलाई सघाउनु पनि आएको होइनौँ र हामी मेयर हर्क साम्पाङज्यूको झोले पनि होइनौँ। किनभने हामी यो देशको निम्ति काम गर्न आएको हौँ। हामीलाई देश बनाउनु छ, हामीलाई देशको माया छ। जतिलाई देशको माया छ त्यो व्यक्तिहरू आज श्रमदानमा आएर जुटेको हुन्छ र देश बनाउने यो प्रक्रियामा सामेल भएको हुन्छ। र म पनि त्यही देश बनाउने प्रक्रियामा, देश बनाउने क्रममा, देश बनाउने एउटा बाटोमा आएर मैले चाहिँ मेरो श्रमदान गरेको हो। र यो चाहिँ मान्छेहरूले नभनोस् कि के अरे हर्क साम्पाङलाई सघाउनु गयो, हर्क साम्पाङ काम गर्नु गयो भनेर चाहिँ कसैले भन्छ भने त्यो एउटा भ्रमपूर्ण कुरा मात्र।
जस्तो कतिपय उसमा मासुभात खाए यसरी भन्ने किसिमको अहिले सामाजिक सञ्जालतिर पनि एउटा चर्चा विचर्चा छँदैछ, त्यसबारे चाहिँ तपाईँको धारणा के छ?
यो भनेको त तपाईँको एउटा मान्छेले भन्ने बाटो नपाएपछि मान्छेले विभिन्न खालको कुराहरूलाई रचना गरेर भन्ने एउटा कुरा मात्रै हो, क्रम मात्रै हो, त्यो कुरा मात्रै हो। जसले भन्ने ठाउँ नपाएपछि कहाँबाट कसरी के भनौँ, के गरौँ, कसो गरौँ भनेर उकुस मुकुस भइसकेपछि त्यो भनिएको एउटा कुरा हो। यो होइन, यो सरासर उहाँहरूले जुन कुरा भन्नुहुन्छ त्यो झुटा कुरा हो। यो भनेको चाहिँ तपाईँको हामी श्रमदान गर्न आउने प्रत्येक व्यक्तिलाई त्यो मन भएका व्यक्तिले देश बनाउनु पर्छ भन्ने खालको भित्री भावना भएको व्यक्तिले, एक भित्री एक खालको मान्छेमा एउटा सकारात्मक भावना भएको व्यक्तिले चाहिँ हामीलाई उहाँहरूले खुवाउनु भएको, अरू केही होइन। अरूले कसैले यो कुरा गर्छ भनेदेखि त्यो चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ उहाँहरूको नकारात्मक सोचको नकारात्मक बोली मात्रै हो, त्यति नै भन्न चाहन्छु म उहाँहरूलाई। र यसरी यस्तो खालको कुराहरू गर्नुभन्दा बरु उहाँहरू पनि आएर यसो श्रमदानमा जोडिनु भयो भनेदेखि देशको लागि उहाँहरूले पनि केही गर्नु भएको हुन्छ भन्ने खालको कुरा पनि उहाँहरूलाई म सन्देश दिन चाहन्छु। र त्यो खालको कुरा गर्नुभन्दा आएर बरु यहाँ आएर श्रमदानमा आएर अलिकति पसिना बगायो भनेदेखि देशको निम्ति पसिना बगाएको यो चाहिँ 100% हुन्छ। किनभने हामी देशको लागि पसिना बगाउन आएको हौँ, हाम्रो आफ्नो कुनै स्वार्थ छैन यहाँ आउनु, हामी चाहिँ देशको लागि आएको हुनु। प्रत्येक मान्छेको यहाँ स्वार्थ म देख्दिनँ, किनभनेदेखि प्रत्येक मानिसहरू आएर यहाँ निस्वार्थसँग काम गरेको देख्छु र म पनि त्यो निस्वार्थसँग काम गरेर भर्खर आएर खाना खाएर यहाँ हाम्रो पत्रकारज्यूसँग, हाम्रो मिडियाकर्मीज्यूसँग दुई चार कुराहरू गर्दैछु।
नाम पनि हजुरको?
मेरो टिकाराम सुब्बा हो। मेरो खास घर चाहिँ सूर्योदय नगरपालिका कन्याम इलाम हो। म कन्यामको एउटा व्यक्ति हुँ, तर हाल चाहिँ म अहिले धरानमा आएर बसोबास गरिरहेको छु। हालको मेरो बसाइ चाहिँ धरान 5 हो।
कविता नि खुब भन्नुहुन्छ, समय सापेक्ष।
हजुर, कविताहरू पनि हजुर समय सापेक्ष प्राय गरेर म कविता लेख्ने गर्छु। अहिलेलाई त्यो चाहिँ के भयो भने पहिला चाहिँ म माया प्रीतिको कविताहरू खुबै कोर्ने गर्थेँ। त्यो एउटा समय थियो, त्यतिखेर मैले माया प्रीतिको धेरै कविताहरू कोरेँ पनि र छाप्नु त छापिनँ। अब एउटा किताब, दुईवटा किताब जति मैले लेखेको छु, अब त्यो पनि पछि पछि अब छापौँला, उपन्यासहरू छ त्यो पनि अब छाप्ने एक दिन दिन आउला। तर अहिले हालमा चाहिँ फिलहाल चाहिँ के भइदियो भन्दाखेरि हाम्रो मेयर हर्क साम्पाङज्यूको जब म सङ्गतमा परेँ, उहाँको जुन कामहरू गर्नु थालेँ, उहाँसँग अघि पछि लागेर म हिँड्न थालेँ, उहाँको हरेक काम कार्यले मलाई प्रभावित बनायो कि देशको निम्ति हामीले केही गरेका रहेनछौँ र देशको निम्ति चाहिँ मैले केही बोलेकै रहेनछु भनेर अहिले म देशको निम्ति मेरो कविताद्वारा बोल्ने गर्छु र म एकदमै खरो भएर उत्रिने गर्छु र हाम्रो नेताहरूले गरेको प्रत्येक कामहरू छन् त्यो कामको निम्ति म खरो भएर उत्रिएर उहाँहरूसँग म टक्कर गर्ने गर्छु। मेरो कविता मार्फत म कलम चलाएर नै उहाँहरूसँग म टक्कर पनि गर्छु र उहाँहरूलाई म सन्देश पनि दिन्छु, देश यसरी बन्दैन है, देश बनाउनु पर्छ, एउटा सिक्नुहोस्, मेयर हर्क साम्पाङसँग सिक्नुहोस् भन्ने म उहाँहरूलाई सन्देश पनि दिन्छु। त्यसरी देश बन्छ।
हवस् हजुर, हुन्छ, धन्यवाद। हवस् हवस्, हुन्छ, हवस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिले हाम्रो कान्छा क्याप्टेनका छोरा नारायण चोक निवासी, उहाँले अत्यन्तै राम्ररी आज खाना खुवाउनु भएको छ, खुसी लागेको छ। अब भदौभरिको खानेकुराहरू खाना र भदौ असोजको पहिलो हप्तासम्मको खाना बुक भएको पनि म जानकारी गराउन चाहन्छु यहीँबाट। हाम्रो श्रमदाताज्यूहरूलाई खाना खुवाउनुको लागि हाम्रो दाताहरूले त्यो कुरा सुन्दाखेरि मलाई अत्यन्तै गर्व लागेको छ है। अब यो चेतनाको विकास चाहिँ मामुली चेतना होइन। यो चाहिँ आज श्रमदाता श्रम गरून् खाउन् भन्ने उहाँहरूको चाहना मुताबिक हामीले श्रम गर्छौँ, पसिना बगाउँछौँ। आज देश विदेशमा हाम्रो समर्थकज्यूहरू उहाँहरूले देशमा विदेशमा बगाएर पसिना बगाएर यहाँ हाम्रा दाजुभाइहरूले मेहनत गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ भनेर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको साथ समर्थन सधैँ यसरी नै रहिरहोस् भन्न चाहन्छु। त्यो एक चौक्टा मासु खान नपाउनेहरू त्यस्ता कुरा गरेर हिँड्ने होला हौ,
त्यस्तो कुरो गरेको हो,
होइन मामा?
सही कुरो एकदम।
के गर्ने न त्यो अरूले
अरूले दिएको होइन?
जो श्रम गर्न आउँदैन
हाम्रो दाताहरूले सहयोग गर्नुहुन्छ, हामी खाना खान्छौँ, उसलाई मासु आँसु के के उसको,
उसलाई रिस उठ्छ। अब के खाएको छ के खाएको छैन उसलाई रिस उठ्छ,
हामी खान्छौँ मासु, उसको झर्छ आँसु, यार दिमाग खराब।
उसलाई झर्छ आँसु।
त्यो पनि हामीलाई दाताहरूले सहयोग गरेर होइन दिनुभएको छ। अब भदौसम्म बुक भइसकेको छ। अब तपाईँहरूको के छ अब विचार छ होइन? अब भोलि गएर भदौ नसकिँदा असोज कार्तिक मङ्सिर पनि भए बुक भइसक्ने हो कि खाना खुवाउनेहरूको होइन? अब उहाँहरूले खाना खुवाउँछौँ भनेर त्यसरी चाहिँ नि बुक गरिसकेको हुन्छ। अब के गर्ने त अब हामीले होइन? हुँदैन, खुवाउनु पर्दैन, हामीहरू भोक भोकै नै श्रमदान गराउँछौँ गर्छौँ भनेर त भन्दैनन् होला पक्कै पनि, कि भन्छन् त हौ? हरेक भोक लाग्छ होला नि त होइन? त्यस कारणले गर्दाखेरि अब खाने चिजमा यस्तो गर्छन् के गर्नु? हेर्नु त यहाँ हाम्रो उसले पनि खाँदैछ अब। आइज ल, आइज ल, यता मासु खा, कमसेकम यहाँ त आइस होइन, यहाँ आएर खा लु मासु। यहाँ नआउने अनि त्यहाँबाट चाहिँ नि खायो खायो भन्दै गीत गाउँछ। कमसेकम यतिको त मिहिनेत गर्नुपर्छ यार, त आयो त बिचरा है, यतिको चाहिँ हुनु क्या कमसेकम। त्यो पर बसेर मासु भात खायो भन्दै भुक्नेहरूलाई होइन, मेरो यो छ है, यसले बरु अधिकार छ यसले खाने है, यसले खाने चाहिँ।
त्यहाँ के अरे जुठो बारा गर्ने साबुनहरू ल्याइदिन्छु होइन। अब हरेक कुरा किचनमा हामी घरमा जति चाहिन्छ नि त्यो सामानहरू सबै जुटाइदिएको छु क्या मैले बहिनीहरूलाई। आफूले चाहिँ एउटा खटिसकेपछि चाहिँ अब यसो हेरेर एउटा सिनियरिटीको आधारले नि मान्छेले काम गर्छ, हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ क्या। अब मलाई संयोजक राख्नुभयो भनेर म हो भनेर भन्दैमा चाहिँ म त्यतिकै चाहिँ कि अराउने मात्रै होइन, म चाहिँ आफै काम गर्नुपर्छ, मलाई चित्त बुझ्दैन क्या। जसरी मेयर काम गर्नुहुन्छ नि त्यसरी मान्छे पछि खट्नुहुन्छ नि, म पनि त्यस्तै हो क्या। आफूले निर्देशन मात्रै दिने होइन क्या, आफूले पनि खट्नुपर्छ, आफूले पनि काम गर्नुपर्छ, तब त सबैले सिक्छ त होइन। म चाहिँ त्यो ठुलो मान्छे हो भन्दैमा म चाहिँ त्यस्तो उयो गर्ने मान्छे होइन। म गोर्खा सहकारीमा एउटा कर्जा संयोजकको रूपमा यत्रो वर्ष बसेको होइन, एउटा व्यवस्थापन समितिमा चाहिँ 23 वर्ष पछाडि एउटै व्यक्ति व्यवस्थापन समितिमा 23 वर्ष बस्नु भनेको तपाईँहरू आफैले पनि अनुमान गर्नुहोस् क्या।
23 वर्ष।
23 वर्ष, 23 वर्ष पछाडि चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ अब अहिले चाहिँ के छ भने अहिलेको नियम चाहिँ सहकारीको नियम छ के छ भनेदेखि 3 कार्यकालभन्दा चाहिँ अब व्यवस्थापन समितिमा बस्न पाइँदैन क्या। अब 23 वर्ष भनेपछि कति कार्यकाल बस्यो होला क्या होइन। अब ज्ञानोदय के अरे स्कुलमा 4 कार्यकाल 12 वर्ष बसेँ व्यवस्थापन समितिमा।
अहिले अब सबैबाट रिटायर भएर अहिले धरानको लागि समाजसेवामा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर। व्यस्त त म पहिलादेखि नै थिएँ होइन। अब व्यस्त त आज मात्रै होइन, सायद कि तपाईँहरूले कमी नै चिन्नुहुन्छ होला होइन, शेखर भाइले चिन्नुहुन्छ होला म कति व्यस्त थियो भनेको। मेरो जीवनमा व्यस्तै व्यस्तले 53 वर्ष कटेको मलाई थाहा छैन कि।
ओहो, अहिले 53 वर्ष तपाईँ।
53 लाग्नुभयो दिदी? त्यस्तो त लाग्नुहुन्न त।
53 वर्ष, 53 वर्ष कटेको चाहिँ मलाई थाहा भएन क्या। मैले मेरो आफ्नो घरको भन्दा म चाहिँ समाजसेवामा मेरो जिन्दगी चाहिँ बित्यो क्या। तर म खुसी छु, आफू जसरी खुसी हुन्छ त्यसरी गर्नुपर्छ क्या। आफ्नो खुसीले जति हामी गरिन्छ नि त्यति नै हामी धेरै बाँच्न सकिन्छ। म चाहिँ त्यस्तो मान्ने मान्छे हो।
53 लाग्नु भएको जस्तो देख्नुहुन्न त दिदी।
म त अब यो मङ्सिरदेखि म 53 पुरा चौन लाग्छ। मान्छेले ढाँट्छ होइन, मेरो नागरिकतामा 28 साले छ, तर म खास 27 साल मङ्सिर 27 नै गतेको मान्छे हो।
ओहो, कस्तो हेल्दी हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ।
हजुर। अब एकटी त सबभन्दा ठुलो कुरो चाहिँ भित्र इच्छा मनले देख्नुपर्छ।
मन
मनले देखिसकेपछि जति नै काम गर्न सकिन्छ क्या। मेरो घरमा आउँछ र मान्छे छक्क पर्छ क्या मेरो फुलहरू देखेर, हरेक कुरा देखेर कति भ्याएको भनेर।
मैले नि हेरिरहेको हुन्छु तपाईँको।
मनले देखेपछि जे पनि भ्याइन्छ क्या। एक दिन आउनु क्या मेरो फुलहरू हेर्नु।
ल, शिवनानाकोमा निम्तो होइन।
टिना ल हामी जानुपर्छ है।
निम्तो एक दिन आउनु।
आज पनि मामाको उपस्थिति रह्यो।
हजुर, आज पनि उपस्थित रह्यो। अलिअलि बिरुवाहरू रोपेर फेरि बरातिर पनि पीडित छु कि त्यो बरातिर 10 बजे आइपुग्नु भनेर फोन आयो कि उतातिर मिटिङमा के रहेछ भने धेरै होइन, 23 लाख रुपियाँ छ अझ।
ए ए कति राख्नु भएको थियो त्यहाँ? ओहो,
23 लाख रुपियाँ डुबायो नि। अब यो देशमा त कस्तो खालको सहकारी पनि डुबाउने नियम कानुनमा केही गर्नु नसकिने, एकदमै नियम कानुन विधि विधान नेपालको कानुन आफै आफै जान्नु जस्तो भयो।
उकाउने अनि ग्यासै त्यस्तो छ त।
वाह
यो गुन्डागिर्दीले चोरेर खाने, भ्रष्टाचार गर्ने, अनि लुटेर खाने, बलात्कारी गर्ने, दङ्गा फसाद दमन शोषण गरेर खाने, त्रास दिएर खानेको देश जस्तो भयो क्या यो।
वाह,
यो हाम्रो देशको कानुन पनि कस्तो खालको हो, फेरि कसैले कानुनै नलाग्ने, एउटै धरानकै स्थानीय ठाउँमा कानुन दुईवटा छ। एउटा दलतन्त्रको के अरे पार्टीगत कार्यकर्ताहरूले गल्ती गर्यो भने माफिया माफ, होइन, माफियाले गल्ती गर्यो भने माफ, अनि स्वतन्त्रले अलिकति के गर्यो भने उसले चाहिँ घर पकड गरेर जेलमा लानुपर्ने। दुई प्रकारको विभेदकारी कानुन छ यहाँ। यहीँ एउटा यो सुनसरी जिल्लामा पनि भनेपछि कति विभेदकारीमा छौँ जनता, गरिब दुखी अलिकति दुःख पाउने गरेर खाने, राजनीति नगर्नेहरू त बिल्कुलै शोषित भएर बसिरहेछ यो देशमा भन्यो भने दुःख लाग्छ हो हजुर। अब के भनेर उहाँहरूले बुझेको होला। यहाँ त सिधा साधा आफै व्यवस्था गरेर खाने, आफै सुकी खेती गरेर खाने, आफ्नै जुन चाहिँ कोही पार्टीमा नलाग्नेहरू त कानुनले त क्ल्याप्पै बनाउँदो रहेछ नि त। अब के गरौँ गरौँ, म पनि कुन पार्टीमा प्रवेश हुँ कि जस्तो लाग्दैछ कि। यहाँ पार्टीमा नआउँदा त पक्रिँदै लाँदो रहेछ, त्यहाँ निहुँ खोजेर त्यहाँनिर जेल हाल्दो रहेछ, जेल हालेर मुद्दा चलाउँदो रहेछ, मुद्दा चलाएपछि तपाईँको के तिर्नु पर्दो रहेछ होइन, अनि निस्किनु पर्ने त धरौटी भन्छ नि हजुर, कुन खालको धरौटी हो, धरौटी तिरेर मात्रै निस्किने।
त्यस्तो होइन, फत्किएको लागि हो ए यो पानी फाल्दैन उता लाउनु,
त्यो सब फेरि के गर्नुपर्ने, त्यो पैसा धरौटी कहाँ जाने हो कुनै, यस्तो अचम्मै लाग्दैछ हो।
हवस् मामा, हवस् हवस्।
हवस्।
जस चतरादेखि तपाईँ प्रायः जसो आइरहनुहुन्छ?
त्यहाँ जस्तो भन्दा एक दुईपटक त पहिला पहिला आइयो।
हजुर।
अब बिचमा चाहिँ अलिक बाहिर बसेको कारणले गर्दाखेरि, बाहिर भन्दा त्यही हो, नेपाल नै हो, अब पेट पालाएर दौडिनै पर्छ, त्यही कारणले अलिक ग्याप भयो, त्यस्तै हो।
बाहिर कुन ठाउँ? हो हो, प्राय अब यो श्रमदान भनेपछि आइरहनु मन लाग्छ।
हजुर हजुर हजुर, श्रमदान मलाई धेरै खुसी लाग्छ र हाम्रो बुढोको विचार पनि राम्रो लाग्छ हर्क सरको।
हो हो हो, हर्क साम्पाङको विचारको कारणले पनि एउटा तान्यो।
हजुर हजुर हजुर, त्यो कारणले नै हो वास्तविक कुरो गर्नु पर्दाखेरि।
हो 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 हो, आजको काम कस्तो लाग्यो?
आज काम ठिकै हो, ठिकै भनौँ न। अब जो श्रमदान भने त्यति अब भने जस्तो काम गर्नु अब गराउने कुरो आएन, गर्ने कुरो पनि आएन। त्यो बिचमा अब त्यतिको ठिकै हो, राम्रो टानिँदो रहेछ भन्ने चाहिँ लाग्यो।
हो हो
र यो सही समयमा चाहिँ यहाँ काम चाहिँ हाम्रो अर्को सरले सुरु गर्नुभयो होइन।
हो
अब यतिखेर खनाइ सबैमा चाहिँ धेरै राम्रो हुन्छ होइन, छिटो धेरै सकिन्छ, खन्न सकिन्छ, काम गर्न सजिलो हुन्छ होइन, त्यही कुरो हो।
हो हो यो सब हो हो हिउँदोमा सकिँदैन होइन?
हिउँदोमा गाह्रो हुन्छ, यति खन्नलाई कम्ती साह्रो हुन्छ, त्यो केही गर्नै सकिँदैन।
हो, अहिले त छिटो छिटो नै भयो काम होइन?
अहिले त धेरै धेरै राम्रो, धेरै तानियो, यतिको ठिकै छ।
हो, त्यो हजुरको नाम पनि भनिदिनु न सर।
हजुर, मेरो नाम चाहिँ रामकुमार राई, बुढाथोकी 1 चतरा।
ल हवस् हवस्, तपाईँ चतरादेखि आउनु भएको रहेछ र मैले यसो गएर सोधेँ है हजुर।
हुन्छ, हजुर हजुर हजुर, हुन्छ हुन्छ सर।
हवस् हवस्।
मसला सबै एउटा बनाउँ ल।